पर्सी नेटवर्क हेर्न कै लागि।
के होला दोस्ती, के होला सिनेमाको व्यावसायिक सम्बन्ध? किन बोले नेपाली सिनेमाकै बारेमा नराम्रो कुरा ऋचा शर्माले? ऋचाको भनाइपछि किन एक भएर छक्का पन्जाकै कलाकारहरूले ऋचामाथि प्रहार गरे? नेपाली सिनेमाका कलाकारहरू खुलेरै फेसबुक वारमा। नेपाली सिनेमा छक्का पन्जा र यसको सिक्वेल पछिल्लो समयमा विवाद र चर्चामा परिरहने सिनेमाको रूपमा देखा परेको छ। दर्जनौं कीर्तिमान कायम गरेको यस सिनेमाले विवादमा पनि कीर्तिमान राख्यो भन्दा फरक नपर्ला। छक्का पन्जा 2 प्रदर्शन भएर 51 दिनको सफलता मनाइसकेको बेलामा नायिका ऋचा शर्माले दिएको एक अभिव्यक्तिपछि फेरि यो सिनेमाको चर्चा र कलाकारको लडाई फेसबुकमा छरपष्ट भएको छ। महिला अधिकार सम्बन्धी एक कार्यक्रममा बोल्दै नायिका ऋचा शर्माले छक्का पन्जा हेरेर ताली बजाउने दर्शक मूर्ख हो भनेपछि उनी विवादमा तानिएकी हुन्।
क्ल्याप गरेर केही थिएन होइन, थप्पड हान्नु पाउनुपर्छ भन्दाखेरि सब everyone was enjoying and I felt like a fool के।
सिनेमामा नारीलाई अपमान गरेको भन्दै निर्देशक दिपाश्री निरोलासँग आफूले कुरा गरेर असन्तुष्टि व्यक्त गरेको पनि उनले त्यस कार्यक्रममा बताएकी छिन्। उनको यो भनाइसहितको भिडियो बाहिरिने बित्तिकै छक्का पन्जाका नयाँ र पुराना सबै टिम ऋचासँग बिच्किएका छन्। निर्माताहरू र निर्देशक मात्रै होइन, कलाकारहरू प्रियङ्का कार्की, स्वस्तिमा खड्का, वर्षा राउत, गौरव पहाडी, आयुष्मान देशराज जोशीले फेसबुकमा कपी पेस्ट भनाइ मार्फत ऋचालाई जवाफ दिएका छन्। त्यो पनि गेट वेल सुन अर्थात् शीघ्र स्वास्थ्य लाभको कामना सहित। अझ रमाइलो कुरा त नायिका ऋचा शर्मा र प्रियङ्का कार्की कोहलपुर एक्सप्रेसमा सँगै काम गर्दैछन्। यसरी कलाकारहरूको खुलेआम फेसबुक वारले एउटा कलाकार र अर्को कलाकारहरूको आगामी दिनमा व्यावसायिक सम्बन्ध र व्यक्तिगत सम्बन्ध कस्तो होला? सिनेमाका निर्माता निर्देशकहरूले ऋचालाई जवाफ फर्काए पनि के छक्का पन्जाका सम्पूर्ण कलाकारहरूले एउटै जवाफ फर्काउन जरुरत थियो? यसबारेमा के भन्छन् चलचित्र पत्रकारहरू?
जसले जे भने पनि छक्का पन्जा 2ले चाहिँ जस्तो किसिमको आर्जन गर्यो त्यो त सबैले देखेकै कुरा हो। अब दर्शकलाई इङ्गित गरेर कुरा गर्ने हो भने दर्शकको इच्छा, दर्शकले जहाँ मनोरञ्जन पाउँछ त्यो चलचित्र हेर्न पाउने अधिकार दर्शकको हो। दर्शकले ताली बजायो भन्नेमा अब कसैले चाहिँ त्यसरी गुनासो पनि नगर्दा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई। अब होइन खासै अब अहिले बिहानको अलिकति हेरेपछि त्यसपछिको फेसबुक मैले हेरेको छुइनँ, आफू काममा लागिरहेको छु, कसले के के भन्ने कुरा मलाई त्यति थाहा भएन। तर अब यस्तो कुरालाई चाहिँ बिग इस्यु नबनाउँदा चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ऋचा शर्माले जुन रिभ्यू गर्नुभएको छ नि, फेमिनिजमको कुरा छ, अनि त्यसपछि उहाँले जुन चाहिँ ताली बजाउँदा मूर्ख, दर्शकलाई मूर्ख भन्ने एङ्गलबाट उहाँले जुन भन्नुभएको छ नि, त्यो उहाँले फ्री रूपमा यत्तिकै उहाँले भनेको भए त्यसलाई हामीले सबभन्दा पहिला सल्लाह सुझाव अथवा चाहिँ क्रिटिसाइज मान्थ्यौँ, ठिक छ। तर उहाँले चाहिँ आफ्नो चलचित्र आधा लभको इक्जाम्पल दिनुभएको छ। उहाँले पाँचवटा समथिङ त्यस्तै पाँचवटा, मैले भिडियो म राम्रोसँग बिर्सेँ होइन, पाँचवटा जति विषयमा केन्द्रित भएर मैले यस्तो बनाएको छु, तर आउनु भएन, वान विकमै निस्कनुभयो, तर उहाँहरूको त यस्तो चल्यो, यो यस्तो हो भनेर भन्ने कुरा जुन गर्नुभएको छ नि, उहाँले आफ्नो फिल्मलाई भयङ्कर ठानेर इक्जाम्पल दिएर गर्नुभएको काम चाहिँ गलत हो होइन। अब बाँकी कुरा आयो यतातिर जुन गेटवेल सुनको कुरा छ, कलाकारहरूले दिने कुरा छ, अभियसली आफ्नो उसलाई त्यसरी इक्जाम्पल दिएर चाहिँ गरेपछि कलाकारहरूले भन्नु चाहिँ स्वाभाविक हो। किन चाहिँ स्वाभाविक हो भन्दाखेरि एउटा टिमले बनाउने हो, निर्देशक र निर्माताले मात्रै बनाउने होइन, चलचित्र एउटा टिमले बनाउने हो। र उहाँहरूले बनाएको कुरो कतिपय कमी कमजोरी होला नि, सबै कुरा 100% गल्ती भन्ने कुरा चाहिँ होइन। केही सन्देश दिन खोजिएको छ, केही कुरा गर्न खोजिएको छ। महिलालाई गालामा हान्दा हानेको सिन देखाइयो, त्यसमा दर्शक हाँसे भन्नुभएको छ ऋचाजीले, त्यसको जिस्ट हेर्नुपर्छ, मेकिङ हेर्न, सम्पूर्ण फिल्मको जिस्ट हेर्नुपर्छ। महिलालाई पिटिएको कुरा देखाउनलाई महिलालाई पिट्दै नपिटिकन अथवा चाहिँ मतलब त्यो साङ्केतिक रूपमा नदेखाइकन चाहिँ कसरी महिलालाई पिटियो भन्न सक्थ्यो, त्यो पनि त सक्थेन नि। फिल्मको जिस्ट हेर्नुपर्छ। प्रियङ्का कार्कीको गालामा पिटाइ आउँदाखेरि दीपक राज गिरीलाई केसम्म घटना घट्यो र कसरी ऊ चाहिँ नेगेटिभ हुन पुग्यो अथवा त्यो किन गलत भनेर देखाइयो फिल्ममा भन्ने कुरा पनि बुझ्नु पर्थ्यो उहाँले। ती कुराहरू नभइएको भएर लेखिएको होला सबै टिमले। एउटा टिमले बनाउने फिल्म भएको भएर निर्माता र निर्देशकको मात्र दायित्व नभएर आफ्नो चलचित्रप्रति उत्तरदायित्व सबै टिमको हुनेको भएको भएर त्यो मलाई गलत चाहिँ लाग्दैन।
यो फेसबुक वार चाहिँ कतिको जायज छ? यो
यो सोसियल मिडियामा वार अलिक छिटो देखिन्छ होइन, तर कोही कलाकारहरूले आफूलाई महान पनि ठान्नुहुन्छ, आफूले बनाएको काम एकदम सही हो, राम्रो हो, एकदम हो, यताउति पनि भन्नुहुन्छ। कतिपयले ठिकै सबैलाई ब्यालेन्स पनि गर्नुहुन्छ। को मान्छे कस्तो भनेर यथार्थ रूपमा थाहा पाउनको लागि सोसियल मिडियाले भयङ्कर ठुलो काम गरेको छ। यो वार सोसियल मिडियामा देखिनु भनेको चाहिँ सम्पूर्ण जनताले दिपाश्री निरौलाको विचार कस्तो, स्वस्तिमा खड्काको विचार कस्तो, दीपक राज गिरीको विचार कस्तो, रिचा शर्माको विचार कस्तो, प्रियङ्का कार्कीको विचार कस्तो, यी सबै कुराहरूको सबैको आफ्नो आफ्नो विचार र उहाँहरू को भन्ने कुरा जनताले बुझ्न पाउनु भएको छ। एकदम त्यो कुरा ठिक हो। अब सोसियल मिडियामा वारै मतलब उनै हुनु हुँदैन भन्ने कुरा होइन, चित्त नबुझेको कुरा लेख्न पनि सकिन्छ, तर सबैले तार्किक रूपमा लेख्नु पर्यो। त्यही।
त्यही त अब रिचा शर्माको चाहिँ मैले पुरै सुन्न पाएको छैन होइन, सायद अब त्यसलाई नै उहाँहरूले सुनेर अब फर्काउनु भयो होला। अब त्यो गेटोल सुने भनेर फर्काउँदा चाहिँ अहिले मलाई पनि कस्तो त्यति साह्रो नभनिहाले भए हुन्थ्यो। उहाँले कुन सेन्समा भन्नुभयो रिचाजीले, त्यो अब उहाँकै आफ्नै अब दर्शकलाई मूर्ख भन्नुहुन्छ भने उहाँले आफ्नै दर्शकलाई नै मूर्ख भन्नुभएको थियो होला। उहाँले केही सोचेर नै भन्नुभयो अथवा के भएर भन्नुभयो, त्यो त्यति धेरै चिन्ता लिनु जरुरी थियो जस्तो लाग्दैन मलाई फिल्म युनिटले। अनि फेरि एकजनाले अथवा दुईजनाले भनेसँग चाहिँ ठिकै हुन्थ्यो, अब सबै लाइन लागेरै भन्दाखेरि चाहिँ अलिक कस्तो यो जुन फिल्म क्षेत्रभित्रको एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ भिडन्तलाई निम्त्याउने जस्तो टाइपको देखियो होइन। गल्ती गरेको थियो भने बरु कि त्यो अनुसारले भनेको भए हुन्थ्यो सुधार्ने हिसाबले। यो त अलिक भिडन्त उन्मुख टाइपको चाहिँ स्ट्याटसहरू आयो, त्यसले गर्दा हामी यो सम्बन्धित क्षेत्रमा भएकोहरूलाई चाहिँ त्यति मजा चाहिँ लागेन।
मेरो बुझाइ के हो भने जस्तो यो प्रसङ्गलाई मात्रै नहेरौँ होइन, यो कुरालाई मात्रै नहेरौँ, जस्तो सिनेमा इन्डस्ट्रीभित्र आफूलाई पर्दा वा सिनेमा इन्डस्ट्रीको मान्छेलाई पर्दाखेरि वा आफ्नो फिल्मलाई पर्दा वा अरूको फिल्मलाई पर्दाखेरि चाहिँ सबैजना एकजुट हुनुपर्छ भन्ने एउटा सन्देश त हो नि यो कुरा। जस्तो कलाकारहरूले जुन तरिकाले सेयर गरे, दिपाजीको दिपक दाईहरूको स्टार्टअप जुन तरिकाले एकपछि अर्कोले सेयर गरे, त्यो भनेको चित्त नबुझेको र त्यो भनाइ गलत छ भन्ने गलत छ भने त्यसलाई चाहिँ सबैले समर्थन गर्नुपर्छ। किनभने त्यो फिल्मको टिम त हो नि, प्रियङ्काजी पनि हो, स्वस्तिमाजी पनि हो, वर्षाजी पनि हो, गौरवजी पनि हो नि। टिम भएपछि दुःख लागेर त्यसलाई चाहिँ सेयर गर्नु वा आफ्नो अभिव्यक्ति व्यक्त गर्नु, सबै मिडियामा गएर मेरो भनाइ यो भनिराख्नुभन्दा सामाजिक सञ्जालमा भन्यो भने तपाईँको नर्मली सबै मिडियाले पनि कभर गर्न सजिलो पनि भयो र आफ्नो भनाइ के त, प्रियङ्काको भनाइ के यो बारेमा वा स्वस्तिमाको भनाइ के भन्ने कुरा त स्पष्ट भयो। र अहिले सामाजिक सञ्जालको जमानामा त्यसरी एउटा कुरालाई चाहिँ सबै फिल्मभित्र आबद्ध कलाकारले सेयर गर्नलाई नराम्रो मान्न सक्दिनँ म चाहिँ होइन। अनि अर्को कुरा जस्तो मैले चाहिँ के भन्न खोजेँ भने जस्तो तपाईँ मेन जुन कुरा रिचाजीले आफ्नो त्यो अभिव्यक्तिमा दिनुभएको छ, विशेष गरी मैले चाहिँ सिनेमा हेरिरहँदाखेरि केटीलाई पिट्न पाउनुपर्छ भनेर जब त्यो एउटा क्यारेक्टरले भन्छ, I think त्यो राजाले भनेको हुनुपर्छ, राजाको क्यारेक्टर हो। र त्यो फिल्म तपाईँले पुरै हेर्दै जानुभयो भने त्यही केटी जो प्रियङ्काजी पछि राजाजीको जीवनमा आउनुहुन्छ र त्यही प्रियङ्काजी आइसकेपछि नै राजाजीको जिन्दगी बदलिएको छ, उहाँ सुध्रिनु भएको छ, त्यो चाहिँ प्रियङ्काले उसलाई चाहिँ सुधारेको छ, त्यो कुरा चाहिँ उहाँले फिल्ममा हेर्नुभयो कि भएन है। त्यो नि पुरै फिल्म हेरेको अझ त्यसको पुष्टि पनि गरेको छ एउटा कुरा। दोस्रो कुरा भनेको आफूलाई चित्त नबुझेको कुरा आफूलाई चाहिँ फिल्म इन्डस्ट्रीभित्रमा चित्त बुझेन भने त्यो कुरा चाहिँ फिल्मको टिमलाई गएर मलाई यो कुरा चित्त बुझेन भन्न सकिन्छ। यसरी सामाजिक सञ्जाल वा मासमा भन्दाखेरि त्यसले सिनेमा इन्डस्ट्रीलाई कति फाइदा गर्छ वा कति घाटा गर्छ भन्ने पनि सोच्न आवश्यक छ एउटा कुरा। र दोस्रो कुरा जुन उहाँले आधा लभसँग जोडेर जुन छक्का पन्जा दुई छक्का पन्जा कुरा चाहिँ आधा लभसँग जोड्नु भएको छ, उहाँको अर्थ के बुझिन्छ भने छक्का पन्जा जस्तो फिल्म हेर्न चाहिँ दर्शक आउँछन्, ताली बजाउँछन्, तर मैले आधा लभ जस्तो फिल्म बनाएँ जुन चाहिँ 5वटा इस्यु उठाएको छु, त्यो फिल्म हेर्न चाहिँ दर्शक आएनन् भनेर उहाँले जुन कुरा भन्नुभएको छ, उहाँ चाहिँ कस्तो भने मेरो फिल्म चाहिँ एकदमै राम्रो थियो तर पनि दर्शक आउँदैनन्, तर छक्का पन्जा जस्तो हावा फिल्म हेर्न दर्शक आए भनेर भन्दाखेरि आधा लभलाई समीक्षकले के भने, दर्शकले के भने, कुन तरिकाले विश्लेषण गरे भन्ने कुरा त नर्मली दर्शकलाई पनि थाहा छ, मिडियालाई पनि थाहा छ, त्यसपछि गएर चलचित्रकर्मीलाई पनि थाहा छ। त्यसरी चाहिँ उहाँको त्यो भनाइ चाहिँ अलिकति बढी नै हो मेरो बुझाइ चाहिँ।
यो गेट will सुनको कुरा चाहिँ गरौँ न, गेट will सुनको के भन्छ?
त्यस्तो त्यो चाहिँ अब दिपाजी, त्यसपछि दिपक दाई अनि प्रियङ्काहरू लेख्न हुन्थ्यो या हुन्थेन उहाँहरूको आफ्नो कुरा हो। किनभने I think मेरो बुझाइ कस्तो भने जुन तरिकाले उहाँले त्यो भाव व्यक्त गर्नु भएको छ सिनेमालाई लिएर, त्यो चाहिँ त्यो भाव व्यक्त गरेपछि उहाँहरूको एक प्रकारको आक्रोश पनि होला। त्यो चाहिँ म सञ्चारकर्मी भन्दा पनि अहिले दर्शकलाई छोडिदिउँ होला, गेट वेल सुन लेख्नुहुन्थ्यो या हुन्थेन भन्ने कुरा दर्शकले पनि जज गर्ने कुरा। त्यो सामाजिक सञ्जालमा सबैको स्टाटसमा प्रतिक्रिया पनि आइरहेछन्, राम्रो नराम्रो दुइटै आइरहेछन्, त्यो चाहिँ दर्शकलाई नै छोडिदिउँ होला हामीले।
चलचित्र पत्रकारहरूको भनाइपछि अर्को शोचनीय विषय यो पनि बनेको छ कि ऋचा शर्मा बिरामी हुन् या होइनन्? यदि होइनन् भने किन यति गम्भीर प्रकृतिको स्ट्याटस फेसबुकमा राखियो? केही सन्चो नभएकै कारण उनले आफैले काम गर्ने सिनेमा क्षेत्रको बारेमा यसरी कडा आलोचनासहित विवादित भनाइ राखेकी हुन्? होइन भने किन बोलिन् त छक्का पन्जाका टिमलाई बिच्काउने गरी नायिका ऋचा शर्माले? यसबारेमा नायिका ऋचा शर्माले आफ्नो फेसबुक अकाउन्टबाट जवाफ पनि दिएकी छिन्। म एक कलाकार, निर्माता र दर्शक भएको कारणले दर्शकलाई मूर्ख भन्ने अधिकार नै छैन, तर म पनि एक दर्शकका रूपमा विचार दिन पाउँछु। दर्शकले हामीलाई बनाएको हो र हामी दर्शकलाई भगवान मान्छौँ। मैले कुनै पनि चलचित्र हेर्ने दर्शक मूर्ख हुन् भनेर कहिले बोलेकी छैन, तर जिन्दगीको कुनै पनि मोडमा होस् या चलचित्रमा महिला हिंसाको विषयलाई हाँस्ने कारण बनाइन्छ भने म त्यस विषयमा आफ्नो विचार राख्न किन्चित डगमगाउने छैन, चाहे संसारले नै मलाई बिरामी साबित गरोस्। सिनेमामा आफूलाई मन लागेको देखाउन पाइन्छ, तर त्यसप्रति विभिन्न धारणा आउँछ, तर मेकरले त्यसलाई पचाउन सक्नुपर्छ। कलाका हरेक क्षेत्रमा सर्जकहरू आफ्नो सिर्जनामा यति तल्लीन भएर लागेका हुन्छन् कि उनीहरू एउटा गिलासभित्र हुन्छन्। दर्शकहरू नै हुन् जसले त्यो गिलासलाई बाहिरबाट हेरेर अनेक तर्क गर्छन्। असल कलाकार तिनै हुन्, कहिलेकाहीँ दर्शकका तर्कलाई पनि आत्मसात गर्छन्। म कलाकार हुँ, दर्शक हुँ, तर सबैभन्दा म एक महिला हुँ। फिल्ममा एक महिलालाई तारन्तार थप्पड हानेको दृश्यमा मैले ताली बजाउन सकिनँ भनेकी हुँ, किनभने अहिलेको समयमा बिहेकै लोभमा कुनै महिलाले यति धेरै थप्पड खाँदैनन्। यदि महिला हिंसामाथि बनेको फिल्म भए ठिकै थियो, तर यो त कमेडी सिनेमा हो। र यही कुरा मैले एकादेश फिल्म फेस्टिभलमा चलचित्रमा महिलाको भूमिका शीर्षकको अन्तर्क्रियामा दर्शकले सोधेको प्रश्नमा यो कुरा बोलेकी थिएँ र मैले बोल्दा त्यो सिनेमा हेरेर ताली बजाउने दर्शक मूर्ख हुन् पनि भनेकी थिएन। तपाईहरू भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले त आफूलाई लागेको कुरा बोलेकी थिएँ र आफूलाई चित्त नबुझेको कुरा बोल्न पाउनु मेरो अधिकार पनि हो। सर्जक सधैँ महान हुँदैनन्। अहिले त झन् चलचित्रको कुनै दृश्यमा कुनै समुदायको चित्त दुख्यो भने सच्याउने चलन छ। टेलिभिजनका हरेक प्रोग्राममा कुनै समुदायलाई चित्त दुखे भन्नुहोला भनेर मेसेज पनि आइरहन्छ। फिल्म मेकरले यस्ता कुरामा ध्यान पुर्याउनु पर्छ र कहिलेकाहीँ आफूलाई सच्याउनु पनि पर्छ। सच्चिनु आफ्नो कद सानो बनाउनु होइन। भुइँ र समयसित नजोडिएको मेकर जति नै अग्लो भए पनि उसको जग बलियो हुँदैन। ममा पनि धेरै कमजोरी छन् र म सुन्छु, आफ्नो कमजोरी अँगाल्छु, सच्याउँछु अनि राम्रो बन्ने प्रयास जीवनभर गरिरहन्छु। धन्यवाद। यसरी उनले आफ्नो फेसबुक अकाउन्टबाट जवाफ दिएकी छन्। ऋचाको अभिव्यक्ति र छक्का पन्जाका निर्माता निर्देशकसँगै कलाकारहरूको फेसबुक वारले आम दर्शकले कसरी हेर्ने, के बुझ्ने? के कलाकारहरू यति धेरै विवेकहीन छन्? एक अर्कालाई खुइलाउन र तल पार्न बेलगाम बोल्छन् अनि लेख्छन्। हुन त नायिका ऋचा शर्माले सिनेमा सिनेमा हो, यसमा मनोरञ्जनका लागि देखाइएको हुन्छ। सिनेमामा महिलाले मात्रै होइन, पुरुषले पनि महिलाको हातबाट पिटाइ खाएको दृश्य, धोका पाएको, महिलाको कारण पीडा पाएको कुराहरू देखाइएको हुन्छ भन्ने कुरा हेकार राख्नुपर्ने हो। छक्का पन्जामा यो पनि कुरा देखाइएको छ, न कि महिलालाई मात्रै दमन गरिएको छैन। ऋचा शर्माले सिनेमालाई यसरी गम्भीर रूपले लिनुपर्छ जस्तो लाग्दैन हाम्रो विचारमा। र अर्को कुरा, ऋचा शर्माले आयोजकलाई खुसी पार्न वा आफ्नो सिनेमा आधा लभ नचलेको जोगमा बोलेको हो भनेर यता निर्माता निर्देशकहरूले ख्याल गरेर सुन्ने क्षमता नबढाएको देखिन्छ। ऋचाले कुनै विशेष सिनेमा वा निर्देशकको नाम नलिकन सो कार्यक्रममा बोलेको भए राम्रै हुन्थ्यो। उनले चेतना गुमाए पनि अन्य कलाकारहरूले गेट वेल सुन भनेर विवेक नगुमाएको भए हुने थियो कि भन्ने हामीलाई।
फर्सी नेटवर्क हेर्नकै लागि।